नमो रत्नत्रयाय। बुद्धं गच्छामि शरणं यावदा बोधिमण्डतः, धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा। आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँलाई। अब गएको हप्तादेखि हामीले निरन्तर रूपमा यो साप्ताहिक रूपमा बोधिचर्या अवतारको व्याख्या गरिरहेका छौँ र बोधिचर्या अवतार सम्बन्धी चर्चा परिचर्चाहरू गरिरहेका छौँ। यसलाई टासी टेलिभिजन मार्फत तपाईहरूलाई बोधिचर्या अवतारभित्र के छ, बोधिचर्या अवतार कस्तो खालको ग्रन्थ हो, महायानी बौद्ध वाङ्मयमा सबैभन्दा चिरपरिचित अनि अत्यन्त लोकप्रिय ग्रन्थ बोधिचर्या अवतारलाई लिएर हामी तपाईहरू समक्ष हप्ताको एकपटक साप्ताहिक रूपमा हामी उपस्थित हुन्छौँ। आउनुहोस्, यहाँलाई पुनः स्वागत छ। आजको नयाँ एपिसोडमा हामी प्रवेश गरौँ। यसरी चाहिँ हामीले गएको साता हामीले 15औं श्लोक स्ट्यान्जामा हामी थियौँ र आज हामी 16औं स्ट्यान्जामा प्रवेश गर्दैछौँ है त। 16औं श्लोकमा हामी प्रवेश गर्दैछौँ। यसमा बोधिचित्तलाई वर्णन गर्दा दुई भेदहरू हुन्छन् भनेर चाहिँ बुझ्नुपर्दछ भनेर भनिएको थियो नि होइन गएको एपिसोडमा चाहिँ। अब यसमा आजको एपिसोडमा चाहिँ अब हामी 16औंमा छौँ। यसमा के भनेको छ त भन्दाखेरि जाने इच्छा गर्नु र जानुमा जति अन्तर हुन्छ त्यसरी नै यसलाई बुझ्नु पर्दछ। पण्डितहरूले यसरी नै बुझ्नु पर्दछ भनेर भनेको छ। यिनीहरू क्रमैसँग बुझ्नुपर्छ। कसले त? पण्डितहरूले अथवा विज्ञहरूले यसरी बुझ्नुपर्छ अरे। भन्नुको मतलब म तपाईँलाई अहिले आउँछु यसमा। भोटको पण्डितहरूले चाहिँ यो लाइनलाई कसरी, यो स्ट्यान्जालाई कसरी अनुवाद गर्नुभएको छ हेरौँ। भोटको पण्डितहरूले, भोटको अनुवादकहरूले अत्यन्त राम्रो तरिकाले अनुवाद गर्नुभएको छ। उहाँहरूले चाहिँ एकदमै राम्रो, best of the best translation भन्न हामी सक्छौँ। उहाँहरूले धेरै समय लगाएर चाहिँ यो ट्रान्सलेट गर्नुभएको थियो र बेला बेलामा यसलाई उहाँहरूले परिमार्जन र परिष्कृत पनि गरेको देखिन्छ, संशोधन गरेको पनि देखिन्छ। तर पनि भोटको ट्रान्सलेसन जस्तो चाहिँ अरू ट्रान्सलेसनमा अलिक पाउन गाह्रो हुन्छ। किन भन्दाखेरि यो धेरै खटेर चाहिँ टाइम दिएर चाहिँ उहाँहरूले ट्रान्सलेट गर्नुभएको छ। यसरी ट्रान्सलेट गर्नुभएको छ। एउटा हरपर हेरौँ, डोर द्योतङ डोवाई झेटा छितर सेपातार। हेर्नुहोस् है, फेरि सुन्नुहोस्। डोर द्योतङ डोवाई झेटा छितर सेपातार तेसिन खेपे धिङी झेटा रिमसिन सेपर छा भनेर भन्नुभएको छ भोटको पण्डितहरूले। र नेपालीमा चाहिँ म जान्छु भन्ने चाहना राख्नु, इच्छा राख्नु र गएकोमा धेरै फरक हुन्छ नि, अन्तर हुन्छ नि। त्यस्तै गरिकन बोधिचित्त पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ प्रणिधि बोधिचित्त र अर्को चाहिँ प्रस्थान बोधिचित्त, दुई प्रकारको हुन्छ अरे। प्रणिधि बोधिचित्त भनेको चाहिँ कस्तो हो त भन्दाखेरि आदरणीय दर्शकवृन्द, सम्पूर्ण सत्व प्राणीहरूको हितार्थ म लाग्छु भन्ने चित्त हो भने, सोच हो भने, प्रस्थान बोधिचित्त भनेको चाहिँ साँच्चै नै आफू उठेर आफू लागि पर्नु, अरूको सहयोग गर्नु, हित गर्नु, अरूको कल्याण गर्ने कर्मतर्फ अग्रसर भएको अथवा इन्गेज भएको अवस्थालाई चाहिँ हामी प्रस्थान बोधिचित्त भन्छौँ। त्यही भएर चाहिँ यहाँ के भन्नु खोजिएको छ त, अब जैनपुत्र शान्तिदेवले चाहिँ कसरी कलम चलाउनु भएको छ त, यो विषय पनि हामी हेरौँ है त। यही 16औं स्ट्यान्जालाई उहाँले कसरी लेख्नु भएको छ हेरौँ। गन्तु कामस्य गन्तुस्स यथा भेदः प्रतीयते तथा भेदो अन्ययोग्यो यथासंख्येन पण्डितै, यसरी भन्नुभएको छ। भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ गन्तु कामस्य गन्तुस्स यथा भेदः प्रतीयते, जान्छु भन्ने सोच र गएको एउटै हो होइन भनेर भनेको छ। हो, त्यस्तै गरिकन बोधि प्रस्थान चित्त र बोधि प्रणिधि चित्त पनि फरक छ भनेर चाहिँ उहाँले भन्नु। त्यही भएर चाहिँ उहाँले त्यसरी कलम चलाउनु भएको छ है त। गन्तु कामस्य गन्तुस्स यथा भेदः प्रतीयते तथा भेदो अनर्योग्यो यथा संख्येन पण्डितै, यस्तो भन्नुहुन्छ। पण्डितै भनेको पण्डितहरूले, सङ्ख्येन भनेको यसै क्रमिक रूपले बुझ्नु है। बोधिचित्त दुई प्रकारका हुन्छ, एउटा प्रस्थान बोधिचित्त, एउटा चाहिँ प्रणिधि बोधिचित्त। सुरुको चाहिँ प्रणिधि बोधिचित्त हो होइन, विसिङ बोधिचित्त भन्छ नि, अनि प्रस्थान भनेको इन्गेजिङ बोधिचित्त के, यस्तो हो। यसरी चाहिँ वर्णन गरिएको छ। अब 17औंमा हामी हेरौँ। प्रणिधि बोधिचित्तको पनि संसारमा महान फल भए तापनि प्रस्थान बोधिचित्तको जस्तो यसमा पुण्यको निरन्तरता भने हुँदैन भनेर भनेको छ। भन्नुको अर्थ चाहिँ आदरणीय दर्शकवृन्दहरू, प्रणिधि बोधिचित्तको पनि संसारमा यसको फल त ठुलै पाउँछ, तर पनि प्रस्थान बोधिचित्तको जति महान फल पाउँछ नि, प्रणिधि बोधिचित्तमा त्यति फल पाउँदैन भनेर चाहिँ भनेको छ। अब हामी 18औं स्तान्जामा हेरौँ। जहाँदेखि लिएर अनन्त सत्वधातु अनन्त मुक्तिको निम्ति अभिनिवर्तनीय चित्तले त्यो बोधिचित्तलाई ग्रहण गर्दछ। ल हेर्नुहोस्, अनन्त सत्वधातु अनन्त मुक्तिको निम्ति अभिनिवर्तनीय चित्तले, अभिनिवर्तनीय चित्त भनेको चाहिँ टसमस नहुने क्या, कहिले हुन्छ भन्ने कहिले हुँदैन हुँदैन भन्ने त्यस्तो होइन। अभिनिवर्तनीय भनेको कहिले पनि चेन्ज नहुने, त्यो फ्लक्चुएसन नहुने कि फ्लक्चुएट नहुने, चेन्ज नहुने, यस्तो चाहिँ। अनि त्यस्तो प्रकारको बोधिचित्त हामीले ग्रहण गर्नुपर्छ भनेर चाहिँ जिनपुत्र शान्तिदेव यहाँ बताउँदै हुनुहुन्छ। र हामी जाउँ 19औं स्ट्यान्जामा। त्यस बेलादेखि लिएर निदाउँदा वा प्रमत्त भए तापनि पुण्यको बलले अवच्छिन्न रूपमा अनेक प्रकारले आकाश समान पुण्य प्रवाह भइरहन्छ। आदरणीय दर्शकवृन्द, बोधिचित्त रत्न एकपटक तपाईले मनमा उमारिसकेपछि, एकपटक तपाईको मनमा बोधिचित्त रत्न उत्पन्न भइसकेपछि अब के हुन्छ त? तपाई सुतिरहँदा पनि पुण्य प्राप्त भइरहन्छ रे, तपाई उठिरहँदा पनि पुण्य प्राप्त भइरहन्छ, तपाई गफ गरिरहँदा अथवा कुराकानी गरिरहँदा पनि पुण्य प्राप्त भइरहन्छ रे। त्यही भएको कारणले बोधिचित्त रत्न भनेको चाहिँ यस्तो महत्त्वपूर्ण चिज हो, यस्तो असल चिज हो, यस्तो कल्याणकारी हो, यस्तो हितकारी हो, यस्तो मोक्ष प्रदायक हो कि यो एकपटक हाम्रो मनमा बोधिचित्त रत्न उत्पन्न गरिसकेपछि हामीले सधैँको लागि पुण्य प्राप्त भइरहन्छ। यो चाहिँ कहिले नसक्ने पुण्य प्राप्त भइरहन्छ अरे। अब 20औं स्तान्जामा हेरौँ त। यो त मिल्ने गरी सुबाहु परिप्रेक्ष्य नामक सूत्र, सुबाहु परिप्रेक्ष्य नामक एउटा सूत्र छ। यो सूत्रमा चाहिँ के भनेको छ भने श्रावकयानी श्रद्धालु मानिसहरूका निम्ति तथागत स्वयंले बताउनु भयो। तथागत स्वयंले भनेको भगवान बुद्ध स्वयंले के भन्नुभएको छ अरे त भन्दाखेरि सुबाहु परिप्रेक्ष्य नामक सूत्रभित्र चाहिँ, त्यो चाहिँ कहाँ छ त भन्दा कङ्ग्युरभित्र छ हैन, त्रिपिटकभित्र। त्यहाँ चाहिँ के भनेको छ अरे भगवान बुद्धले भन्दाखेरि यो बोधिचित्त रत्न एकपटक उत्पन्न भइसकेपछि सदाको लागि फल दिन्छ है यसले भनेर चाहिँ भन्नुभएको छ अरे। 21औं स्तान्जा हेरौँ। कुनै सत्वहरूको पीडा हटाउन सकौँ भन्ने चिन्तन मात्रले पनि अरूको हित चिताएको कारणले अप्रमेय पुण्य लाभ गर्दछ। ल हेर्नुहोस्, यसले एउटा करुणा जाग्नाले भनौँ न, बोधिचित्त जगाउनको लागि आदरणीय दर्शकवृन्दहरू हाम्रो मनमा करुणा चाहिँ हुनुपर्छ। करुणा नभएको मनमा, दयामाया नभएको मनमा बोधिचित्त उत्पन्न हुन सक्दैन। जस्तो उदाहरणको लागि चाहिँ डढेको बिउलाई हेरौँ न, हजुरले डढेको बिउ रोप्नुभयो, छर्नुभयो, मलजल पनि गर्नुभयो, तर त्यहाँबाट मुना अङ्कुरण हुन्छ? हुँदैन। किन त भन्दाखेरि डढेको बिउमा मुना अङ्कुरण हुने सम्भाव्यता, त्यो पोसिबिलिटीहरू, पोटेन्सियालिटी अथवा पोटेन्सियल भनौँ न, त्यस्तो हुँदैन। कारण त्यो सम्भावना, मुना अङ्कुरण हुने सम्भावना जलिसक्यो नि, डढेको हुन्छ। हो, त्यस्तै दया माया र करुणा नभएको मान्छेको मनमा पनि सजिलोसँग बोधिचित्त रत्न उत्पन्न हुन सक्दैन। त्यस कारणले बोधिचित्त रत्न उत्पन्न गर्नुभन्दा पहिला दया माया र करुणा चाहिँ हामीले मनमा लिनुपर्छ भनेर चाहिँ भनिएको। अब 22औं स्तान्जामा हेरौँ। प्रत्येक सत्वको दुःखलाई अप्रमाण रूपले हटाउन चाहन्छ भने प्रत्येक प्राणीको गुण बताउने बोधिचित्तको पुण्यको त के कुरा। ल हेर्नुहोस्, यो बोधिचित्त उत्पन्न नभएको मान्छेले अथवा बोधिचित्त रत्न आदरणीय दर्शकवृन्द, संसारमा यस्ता पनि मान्छे हुन्छन् क्या, कतिपय मान्छेहरू बुद्धको नामै सुनेको छैन। कहिलेकाहीँ म पनि विदेशतिर हुँदाखेरि मान्छेलाई सोध्छु होइन, सिङ्गापुरतिर हुँदा अथवा अन्त you know Nepal भनेर सोद्धाखेरि उहाँहरूले I don't know भन्छ, it's in India भन्छ कि उनीहरूले। हो, no no no, Nepal is different country भन्छु मैले होइन। हो, त्यस्तै हो। अनि कतिपय ठाउँमा चाहिँ तपाईँले बुद्ध you know Buddha भन्दाखेरि I don't know भनेर भन्छ। हो, त्यस्तै हो। भनेको मतलब चाहिँ यस्तो कति ठाउँ होला नि, यो कति ठाउँ स्थानहरू छ क्या जहाँ चाहिँ तपाईँको बुद्धको नाम समेत सुनेको छैन। बिचरा उनीहरूले जहाँ बुद्धको नाम समेत सुनेको छैन भने बोधिचित्त रत्नको कुरा त के थाहा हुनु होइन, यो बोधिचित्तको बारेमा त के थाहा हुनु, छाङचुकी सेम भन्छ नि, त्यसको बारेमा त थाहै छैन। अनि त्यस्तो बोधिचित्तको बारेमा थाहा नहुने मान्छेले पनि मानौँ न एकछिनको लागि, कतिपय मान्छेहरू बुद्धिस्ट नभए पनि उनीहरूले च्यारिटी गर्छन् नि होइन, अथवा दान गर्छ, कतिपय मान्छेलाई सहयोग गर्छ नि यो होमलेसहरूको लागि, अनि औषधि उपचार गर्न नसक्नेहरूको लागि, अनि त्यस्तै गरिकन धेरै त्यो ट्रस्टहरूमा दान गर्छ नि मान्छेहरूले होइन। तपाईँले त्यो बुद्धिस्ट त होइन त्यो मान्छे, तर बोधिचित्त पनि थाहा छैन उसलाई, बुद्धिस्ट पनि होइन, बुद्ध पनि थाहा छैन उसलाई, तर पनि उसले सहयोग त गर्छ नि। त्यस्तो गर्ने मान्छेले त त्यस्तो म गरिब निमुखा दुखीको चाहिँ दुःख हटाउन सकौँ, उनीहरूको दुःख हटाउने सहयोगी म बन्न सकौँ भनेर त्यस्तो सोच्ने मान्छेले त कति तपाईँको पुण्य कमाउँछ भने बोधिचित्त रत्न उत्पन्न गर्ने मान्छेले त त्यसको चाहिँ तपाईँको कैयौँ गुणा चाहिँ बढी चाहिँ पुण्य कमाउँछ भनेर चाहिँ यहाँ जिनपुत्र शान्ति भन्नुहुन्छ। आउनुहोस् आदरणीय दर्शकवृन्द, हामी आजको यो एपिसोडको अन्तिममा छौँ। अब अन्तिममा हामी एउटा श्लोक लिन्छौँ। यहाँ चाहिँ समय सकिएको सङ्केत मैले प्राप्त गरिसकेको छु। आउनुहोस्, यसमा माता होस् या पिता होस्, ऋषिहरू हुन् या ब्रह्महरू देवताहरू नै किन नहुन्, कसमा यस्तो हित भावना होला। 23औं स्ट्यान्जा, 23औं अध्यायमा के छ अथवा श्लोकमा के छ भन्दाखेरि चाहिँ, माफ गर्नुहोस्, श्लोकमा यो 23rd स्ट्यान्जामा चाहिँ एउटा के भनेको छ भन्दाखेरि, भोटका पण्डितहरूले यसलाई पनि यसरी गर्नुभएको छ। फहम याङना मायाङ रुङ, चाहे बाउ होस् चाहे आमा होस् भनेको, फहम याङना मायाङ रुङ सुल तिन्डे फेन्सेमी यो, बाउ होस् या आमा होस्, कसमा चाहिँ यस्तो प्रकारको अरूको हित गर्छु भन्ने सोच होला भनेको। सुल तिन्डे फेन्सेम यो लादाङ टाङसो नामग्याङ रुङ छाङपालायाङ दियो तम भनेर भोटको पण्डितहरूले यसरी अनुवाद गर्नुभएको छ कि लादाङ टाङसो नामग्याङ रुङ भनेको चाहिँ देवता होस्, ऋषिहरू होस्, ब्रह्मलाई पनि कहाँ यस्तो खालको सोच हुन्छ र भनेर भने। किनभने ब्रह्महरू देवताहरू पनि तपाईँको निर्वाण प्राप्त नगरेको हुनाले, बुद्धत्व लाभ नगरेको हुनाले उनीहरूमा त्यस्तो सोच हुँदैन भनेर चाहिँ भनेको छ।
अरू देवताभन्दा उनीहरू धेरै पावरफुल होलान्, तर पनि बुद्धको जस्तो सोच छैन भनेर चाहिँ भनिएको छ। र यसमा चाहिँ यही 23rd लाइनलाई चाहिँ जिनपुत्र शान्तिदेवले नालन्दाको युनिभर्सिटीमा रहनु भएर कसरी एउटा उहाँले कसरी कलम चलाउनु भएको हेर्नु त। कस्य मातु पितृवपि हितस्यं स्यामी दृश्य देवतानां ऋषीणां वा ब्रह्माणं वा भविष्यति। कस्य मातु पितृवपि हितस्यं स्यामी दृश्य। कस्य मातु पितृवापि भनेको कसको आमासँग यस्तो चाहिँ सोच होला, कसको बुबासँग यस्तो सोच होला रे। देवतानां ऋषीणां, देवताहरू पनि यम वरुण कुबेरहरूमा हेर्नुहोस् है, अनि ऋषिहरू जस्तै तपाईँ वशिष्ठ अनि गौतम जस्ता ऋषिहरूमा पनि बोधिचित्त रत्न छैन भनेर चाहिँ भनिएको छ। देवतानां ऋषीणां वा ब्रह्माणं हो भविष्यति, न त ब्रह्मलाई नै यस्तो प्रकारको सोच आउँछ अरे। कस्तो हो त त्यो सोच? बोधिचित्त रत्न त्यस्तो सोच कसैलाई पनि छैन अरे। हस्त आदरणीय दर्शकवृन्द, तपाईँले यो 23rd स्ट्यान्जा हेर्नुभयो, 23औं स्ट्यान्जा श्लोकमा चाहिँ न त बाउसँग यस्तो सोच हुन्छ, न त आमासँग, न त देवताहरूसँग नै, न त ऋषिहरूसँगै। देवतानां ऋषीणां वा ब्रह्माणं वा भविष्यति। भविष्यति भनेको कसले हुन्छ? भविष्यमा पनि कसैसँग हुँदैन यो। ब्रह्मलाई त छैन रे यस्तो प्रकारको सोच। कस्तो सोच हो त त्यो? हेर्नुहोस् त, बोधिचित्त रत्नको सोच। त्यही भएर बोधिचित्त आदरणीय दर्शकवृन्दहरू, बोधिचित्त रत्न अत्यन्तै महत्त्वपूर्ण छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बोधिचित्त अत्यन्त कल्याणकारी, मोक्षप्रदायक हुन्छ। यसले यो जुनीमा मात्रै होइन, तपाईँको हामी मृत्यु पर्यन्त पनि बोधिचित्त रत्नले धेरै सहयोग गर्छ हामीलाई भनेर हामीले बुझ्नुपर्छ है त। हस् त, आजलाई समय सकिएको सङ्केत पाइसकेको हुनाले म लगायत टासी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। अर्को एपिसोडमा फेरि भेट्ने बाचा गर्दै आजलाई यति नै। भवतु सप्पमङ्गलम।